नमस्कार। श्री स्वस्थानी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै साङ्गपदोक्रमोपनिषदैर्गायन्ति यं सामगा। दानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न वेदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे। यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माताको जय। अथ द्वितीयोऽध्यायः। हे मुने, अघि यो संसार जलमय छँदा भगवान विष्णुका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेकुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगे। कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योग माया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझे। भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानवहरू हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ। इच्छा भएको वर माग भन्दा अहमकारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि भगवान विष्णुले अरू वर के मागु, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभहरूले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय भएको देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भुवलोक, स्वर्लोक, महालोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यी यति गरेका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बू, प्लाक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि सात समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डल समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र, जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ अनि आनिन्द राजा राज्य गर्दछन्। प्लाक्षद्वीप इक्षुरसोद समुद्रले बेरिएको छ, त्यहाँ इद्मद्यूह राजा राज्य गर्दछन्। शाल्मलीद्वीप सुरोद समुद्रले वेष्टित भएको छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित रहेको छ, त्यहाँ हिरण्यरेता राजा छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ घृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमण्डल समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमलगट्ठा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड रहेका छन्। यस्ता प्रकारले सृष्टि गरिसकेपछि अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। यसपछि प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भई, ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको सृष्टि गरे आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। म एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकूँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह सुनि महादेवले आज्ञा भयो, ब्राह्मण, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि गरे। यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बारम्बार पिउन माग्दैछु। अब देव, दानव, पशुपन्छी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका दिति अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोध, प्रादा, बलिष्ठा, विनता, कपिल, क्रोधो, मनु यस्ता स्त्रीहरू थिए। अनि दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्मियो। प्रादाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठ र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, चिरञ्जीवी, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षक नाग, शङ्ख नाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशुपन्छीहरू सृष्टि भएको देखि ब्रह्माले उनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फल मूल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षिप्तमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएको कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गए धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान लिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखे, अग्निकोणको दिक्पाल बनाए शुद्धवतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यम नाम राखे, दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई तपस्या गरे, महादेव खुसी भई नैऋत्य नाम राखे, नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्काले गई यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरुण नाम राखे, पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि त्यसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गरी पठाए। फेरि एउटाले गए त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई विश्वकर्मा नाम राखे, ईशान कोणको दिक्पाल गरे र यशोवतीको अधिपति गरी पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दिक्पाल नाम वर्णम नाम द्वितीयोऽध्यायः। जय बोलो श्री स्वस्थानी माताको जय। उपनयन्तु मङ्गलम वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्ताविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा शुक शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यमना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। काय शरीरले, वाचा वचनले, मन मनले, इन्द्रिय वा शरीरका इन्द्रियले, बुद्ध मना वा बुझेर, प्रकृति स्वभावात प्रकृतिमा जे उत्पन्न भयो त्यसैले, स्वभावात लागेको बानी व्यवहार जस्तो छ त्यसैले, करोमि यद्यत् सकलं परस्मै जुन जुन मैले कर्म गरेँ, राम्रा नराम्रा जति कर्म छन्, नारायण यति समर्पये तत् नारायण भगवानलाई सम्झेर मैले अर्पण गरेँ है। जय बोलो श्री स्वस्थानी माताको जय।